संसदीय सुनुवाइ समितिले कतारका लागि प्रस्तावित राजदूतको संसदीय सुनुवाई गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले संसदीय सुनुवाई गरेको हो। सो क्रममा प्रस्तावित राजदूत पौडेलले आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले नेपाल र नेपालीको सर्वोपरि हित रक्षा गर्नु र प्रवर्धन गर्ने, कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउने सम्बन्धमा नेपाल सरकारको प्रतिनिधि भई आवश्यक कार्य सम्पादन गर्ने धारणा राख्नुभयो। कतार र नेपालबीच भएका श्रम सम्झौता पुनर्लेखन र नवीकरण गर्दा देखिएका समस्या समाधान प्रावधान समावेश गर्न अधिकतम प्रयास गर्ने उहाँले बताउनुभयो। रोजगारदाताको कार्यस्थलको अनुगमन गर्ने, कार्यक्षेत्रमा देखिएका श्रमिकको समस्या समाधान गर्ने, वैकल्पिक श्रम बजारका लागि संयुक्त पहल गर्ने, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने लगायतका कार्यहरूको आफूहरूले गर्ने पौडेलले उल्लेख गर्नुभयो।
सामान्यतया कूटनीतिक नियोगद्वारा गरिने चाहिँ कन्भेन्सनल प्रोग्रामहरू के हुन्छन्, काम कारबाहीहरू के हुन्छन् भन्दा नेपाली र नेपालको चाहिँ सर्वोपरि हित रक्षा गर्ने, त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि त्यो कतार यो प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन विशेष पहल गर्ने अनि नेपालका तुलनात्मक लाभका वस्तुहरूको निकासी बढाउनलाई विशेष पहल गर्ने र त्यहाँ भएका विभिन्न नेपाली पेसा व्यवसायीहरू छन्, प्रवासी डायस्पोरा छ, त्यहाँ उहाँहरूसँग भएको ज्ञान सिप, उहाँहरूसँग भएका स्रोतहरू चाहिँ नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने यी कुराहरू चाहिँ हाम्रो कन्भेन्सनल भनौँ जहाँ जहिले पनि आफूले जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यसै दायराभित्र रहेर आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। र यिनै जुन उल्लेख गरिएका विषयहरू छन् यी विषयहरूमै केन्द्रित रहेर मेरा कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्। र अघि पनि मैले हार्दिकतापूर्वक अनुरोध गरेँ, यो चाहिँ एउटा के हो भने एजम्सन जस्तो, त्यहाँको परिस्थिति अनुसार सरकारको निर्देशन अनुसार आफूले त्यहाँ आफू प्रस्तुत हुनुपर्ने कारणले गर्दाखेरि यी कार्यक्रम चाहिँ एउटा साङ्केतिक रूपमा मात्रै हुन्, एउटा आफूलाई मार्गदर्शन दिने, मार्गनिर्देश गर्ने खालका कुराहरू मात्रै भए, तर यसबाहेक आफूले गर्नुपर्ने कामहरू तमाम आफ्नो जिम्मेवारीका कुराहरू कार्यस्थलमा गएर आफूले काम गरिसकेपछि त्यसको आधारमा चाहिँ यसको चाहिँ भनौँ न कन्क्रिटाइज गर्न सकिन्छ। त्यसैले मैले यसको सुरुमै प्रारम्भिक कार्ययोजना भनेर एउटा अनुमानित कार्ययोजनाको रूपमा प्रस्तुत गरेको छु।
यसअघि समितिले आइतबार र सोमबार इजरायल, मलेसिया, पाकिस्तान, पोर्चुगल, चीन, डेनमार्क, जर्मनी, भारतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनुवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनुवाई गर्ने जनाएको छ। त्यस्तै भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका समितिले बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनुवाई गर्नुपर्ने।